सबैजनालाई नमस्कार अनि स्वागत छ आर्ट्स टेक्नोलोजी च्यानलमा। आज हामीले सिक्नेछौँ कि 2003 MS Word, Microsoft Office Word 2003 कसरी डाउनलोड गर्ने सबै प्रक्रिया। अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। भिडियो सुरु गरौँ है त। सुरुमा हजुरसँग भएको ब्राउजर ओपन गर्नुहोला। क्रोम छ, जुन छ हजुरसँग जुन ब्राउजर, मसँग क्रोम ब्राउजर छ त्यसैले मैले क्रोम ब्राउजर खोलेँ। हजुरसँग जुन ब्राउजर छ त्यो ब्राउजर खोल्नुहोला। त्यसपछाडि हामीले लेख्नेछौँ MS Word 2003 download for. हजुरसँग कुन विन्डोज छ? मसँग विन्डोज 10 छ, त्यसैले मैले विन्डोज 10 हाने। हजुरसँग जति विन्डोजको छ त्यति विन्डोज नै हान्नु होला। नर्मल्ली आजभोलि जसले पनि 2010 नै चलाउँछ। र त्यो खुलिसकेपछि हजुरसँग यहाँ अप्सन आउँछ, तिन धेरै वेबसाइटहरू खुलेको छ जोसँग 2003 छ, तर हामीले खोल्नुपर्ने हुन्छ। यो ओपन नगर्नु होला, यो ओपन नगर्नु होला। यो थर्डमा जो छ विन्डो स्टार छ, विन्डो डाउनलोड माइक्रोसफ्ट अफिस 2003 window छ, यसमा क्लिक गर्नु होला। र यो वेबसाइटमा क्लिक गरिसके पछाडि हजुरको यहाँ देखाउँछ यसरी माइक्रोसफ्ट अफिस 2003 भनेर देखाइरहेको छ। र हजुरको यहाँ दुईवटा अप्सन छ, एउटा डाउनलोड now छ, एउटा डाउनलोड छ। हजुरले गर्नुपर्ने हुन्छ डाउनलोड। डाउनलोड now click नगर्नु होला, डाउनलोडमा मात्रै क्लिक गर्नु। र यो क्लिक गरिसकेपछि डाउनलोड यहाँ यस्तो देखाउँछ र यसलाई डाउनलोड गरिदिनु। डाउनलोड गरिसके पछाडि हजुरको हेर्नुहोस् मेरो यहाँ डाउनलोडमा गइसकेको छ। अब यो टाइम लाग्छ, कति छ, 401 MB छ। अब यो डाउनलोड हुनलाई टाइम लाग्छ। र हेर्न सक्नुहुन्छ मेरो भिडियो मैले चाहिँ माइक्रोसफ्ट अफिस वर्ड डाउनलोड भइसकेको छ। अब यसलाई हामीले इन्स्टल गरौँ। इन्स्टल गर्नलाई म चाहिँ फाइलमा गएँ, फाइलमा गएर मेरो डाउनलोडमा क्लिक गरेँ। डाउनलोडमा क्लिक गरिसकेपछि मेरो यहाँ आइसकेको छ। यसलाई मैले डबल क्लिक गरेँ र ओपन भन्छ, ओपन गर्ने। ओपनमा क्लिक गरिसके पछाडि हजुरको यस्तो देखाउँछ, यस्तो फाइलहरू देखाउँछ। हजुरले यहाँ लास्टमा, सेकेन्ड लास्टमा सेटअप छ, एप्लिकेसन छ, यहाँ हेर्नु होला टाइपमा एप्लिकेसन छ, यसलाई ओपन गर्ने। यसलाई ओपन गरिसकेपछि हजुरको एस गर्ने। एस भइसके पछाडि हजुरको इन्स्टल हुँदैछ 2003 MS word windows 10मा। हेर्न सक्नुहुन्छ मेरो भइसकेको छ। अब हेर्नुहोस्, अब मेन माग्ने भनेको यहाँ के मागेको छ भने चाहिँ हजुरको प्रोडक्ट की मागेको छ क्या। यो प्रोडक्ट की चाहिँ हुनुपर्छ है। हजुरले म भिडियोमा लिङ्क पनि राखिदिन्छु र हजुरहरू भिडियो पनि हेर्नुहोला। यसमा हजुरको हेर्न सक्नुहुन्छ मेरो यो प्रोडक्ट की रहेको छ। यो प्रोडक्ट की चाहिँ मेरो यो प्रोडक्ट की चाहिँ मैले यसमा राखेपछि मात्रै यो खुल्छ, हेर्नुहोला। अब मैले यो प्रोडक्ट की राख्नुपर्ने हुन्छ। सुरुको यो पाँचवटालाई मैले कपी गरेँ, यहाँ गएर पेस्ट। अब सेकेन्डमा फेरि मैले कपी गरेँ र यता गएर पेस्ट, र फेरि थर्डमा गएर कपी गर्ने र थर्डको पनि पेस्ट। कन्ट्रोल सीले कपी गर्छ, कन्ट्रोल बीले पेस्ट गर्छ है। यो चाहिँ हजुरले थाहा पाउने, कपी केले गर्छ, कट केले गर्छ, पेस्ट केले गर्छ भने थाहा पाउने। कट गर्नलाई कन्ट्रोल एक्स, कपी गर्नलाई कन्ट्रोल सी र पेस्ट गर्नलाई कन्ट्रोल भी। यो प्रोडक्ट की राखिसकेपछि नेक्स्ट गरिदिने र हजुरको यहाँ नाम आउँछ, हजुरले जे पनि नाम राख्न सक्नुभयो र त्यसपछि नेक्स्ट गरिदिने र आर्गुमेन्टहरू मान्नुपर्ने हुन्छ, टिक ल्याइदिने र नेक्स्ट गरिदिने र यहाँ हजुरको नेक्स्ट गरिदिने। सी प्रोग्राममा इन्स्टल हुन्छ हजुरको र इन्स्टल। फाइनली मेरो 2003 माइक्रोसफ्ट अफिस वर्ड चाहिँ विन्डोज 10मा डाउनलोड भइरहेको छ। हजुरहरू पनि यसै गरी डाउनलोड गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद भन्न चाहे। हेर्न सक्नुहुन्छ मेरो डाउनलोड भइरहेको छ। यो डाउनलोड हुन टाइम लाग्छ है, एकछिन टाइम लाग्छ। हेर्नुहोस् कति धेरै डाउनलोड भइरहेका छन्। करेन्ट एक्सेस छ, अपडेटिङ छ, हेर्न सक्नुहुन्छ। माइक्रोसफ्ट अफिस 2003 म फिनिस गर्छु र हेर्नुहोस् अब मेरो यता स्टारमा गएर मैले यहाँ गएर हेरेँ भनेपछि मेरो 2003 आइसकेको छ भर्जन। एमएस वर्ड र पावर पोइन्ट, एक्सेल सबै आइसकेको छ। मैले माइक्रोसफ्ट अफिस वर्ड खोल्छु। हेर्नुहोस्, मेरो खुलिरहेको छ। एकछिन टाइम लाग्छ खुल्नलाई, किनकि विन्डोज 10मा धेरै पुरानो भर्जन 2003 एमएस वर्ड डाउनलोड गरेकोले ल्यापटपहरू ह्याङ हुन्छ नै, नहुने हुँदैन है। जसको ल्यापटप पनि ह्याङ गराउँछ, किनकि 2003 भनेको हाम्रो धेरै पुरानो भर्जन भइसकेको छ, त्यसैले ह्याङ हुन्छ। मेरो खुल्न त खुलिसकेको छ, तर अझै पनि ह्याङ भएर देखाइरहेको छैन, खुल्न टाइम लगाउँछ। मैले फेरि क्लिक गरेँ, फेरि ओपन गरेँ 2003। यसरी नै हजुरहरूले माइक्रोसफ्ट अफिस 2003 चाहिँ विन्डोज 10मा डाउनलोड गर्न सक्नुहुन्छ। मेरो चाहिँ सायद धेरै धेरै ह्याङ भयो जस्तो छ ल्यापटप चाहिँ, किन खुल्न पनि टाइम लगाइरहेको छ। हेर्नुहोस्, खुल्यो खुल्यो जस्तो लाग्यो, तर खुलिरहेको छैन। अब खुल्छ कि रिङ्गिरहेको छ है। धेरै ह्याङ गराउँछ है 2003ले त। सकभर हजुरहरू डाउनलोडै नगर्नुहोस्, किनकि यदि आवश्यकै पर्यो भनेपछि मात्रै गर्नुहोस्, नत्र नगर्नुहोला। हेर्नु, अझै मेरो बल्ल बल्ल खुल्यो, यति टाइम लाग्छ कि यति ह्याङ गराउँछ 2003ले ल्यापटपलाई। त्यसैले म त भन्छु कि हजुरहरू 2003 सकभर डाउनलोडै नगर्नुहोस्। जसलाई चाहिएको हजुरहरूलाई file edit, view, insert, format, tool, table, विन्डोजमा के के हुन्छ, यो अप्सनहरूमा के के हुन्छ, टुलहरूमा के के हुन्छ भनेर मैले भिडियोमा भनिदिइसकेको छु। भिडियो हेर्न सक्नुहुन्छ, त्यहीँदेखि हजुरहरूले पढ्ने जति त्यहीँदेखि पढ्न सक्नुहुन्छ। तर ल्यापटपमा डाउनलोड गरेर ल्यापटपहरू ह्याङ गराउने काम चाहिँ नगर्नु होला भन्छु, किनकि लास्टै ह्याङ हुन्छ। मेरो ल्यापटप यति फास्ट चल्थ्यो, यति ह्याङ भएको छ, पुरै छोडिदिनुहोस् कि। त्यसैले हजुरहरूले जो सही लाग्छ त्यही गर्नु होला। भिडियो अन्तिम समयमा सबैजनालाई धेरै धेरै धन्यवाद। बाँकी सबै पार्ट अनुसार मैले भिडियो राख्नेछु, बाँकी भिडियोहरू पनि हेरिदिनु होला। यति भन्दै बिदा हुन्छु। Thank you so much.